दक्षिण कोरियाको राजनीतिक वृत्तमा पूर्व राष्ट्रपति युन सुक योलको पक्राउले फेरि तरंग पैदा गरेको छ। उनलाई गत वर्ष असफल सैनिक शासन लागू गर्ने प्रयास गरेको अभियोगमा पक्राउ गरिएको हो। युनले डिसेम्बरमा 6 घण्टाका लागि सैनिक शासन लागू गरेका थिए, जसलाई पछि फिर्ता ल्याइएको थियो। सियोल केन्द्रीय जिल्ला अदालतका एक वरिष्ठ न्यायाधीशले बुधबार युनलाई पक्राउ गर्न अनुमति दिएका हुन्। अदालतले युनबाट प्रमाण नष्ट हुन सक्ने आशंका व्यक्त गरेको छ। अब युनमाथि विद्रोहको नेतृत्व गरेको गम्भीर आरोपमा मुद्दा चलाइनेछ। बुधबार सम्पन्न 7 घण्टा लामो सुनवाईमा विशेष अभियोजन टोलीले युनलाई पक्राउ गर्नका लागि 5वटा मुख्य आरोप प्रस्तुत गरेको थियो। यसअघि उनलाई पहिलो पटक जनवरीमा पक्राउ गरिएको थियो। त्यतिबेला प्रहरीले उनको घरको तारबार काटेर उनलाई नियन्त्रणमा लिएको थियो। तर 2 महिनापछि अदालतले प्राविधिक कारण देखाउँदै उनलाई रिहा गरेको थियो। यदि यसपटक अदालतले उनलाई दोषी ठहर गरेमा आजीवन कारावास वा मृत्युदण्डसम्मको सजाय हुन सक्नेछ। अभियोजन पक्षले युनले उत्तर कोरियालाई उत्तेजित पार्न सैन्य ड्रोन पठाउन आदेश दिएको प्रमाण फेला परेको दावी गरेको छ। सैनिक शासन घोषणासँग सम्बन्धित अन्य वरिष्ठ अधिकारीहरूमाथि पनि विद्रोह र अधिकार प्रयोगको मुद्दा दायर गरिएको छ। दक्षिण कोरियाका नवनियुक्त राष्ट्रपति ली जे म्युङ जुनमा सम्पन्न आकस्मिक चुनावपछि निर्वाचित भएका हुन्। उनले लोकतन्त्र सुदृढ गर्ने प्रतिबद्धता जनाउँदै युनमाथि छानबिन गर्न एक विशेष टोली गठन गरेका थिए। युन सुक योल दक्षिण कोरियाको इतिहासमा एक विवादास्पद राष्ट्रपति मानिन्छ। पूर्व राष्ट्रपति युन सुक योलको पक्राउ केवल एक व्यक्तिको कानुनी कारबाही मात्र होइन, यो दक्षिण कोरियाको लोकतन्त्र र विधिको शासनको एक महत्त्वपूर्ण परीक्षा हो। यस घटनाले पद र शक्ति जस्तोसुकै भए पनि कोही पनि कानुनभन्दा माथि हुँदैन भन्ने अकाट्य सन्देश दिएको छ। नयाँ सरकारको यो कदमले कोरियाली राजनीतिक संस्कृतिमा जरा गाडेर दण्डहीनताको अन्त्य गर्ने र जवाफदेहिताको नयाँ युग सुरु गर्ने संकेत गर्छ। युन सुक योलको यो प्रकरण दक्षिण कोरियाको आन्तरिक राजनीतिमा मात्र सीमित नभई सम्पूर्ण एसियाली लोकतन्त्रका लागि पारदर्शिता, जवाफदेहिता र कानुन सर्वोच्चताको एक सशक्त दृष्टान्त बनेको छ।